निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताव बोल्छ। कार्यक्रम किताव बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताव बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताव बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताव बोल्छमा हामी चर्चा गर्दैछौं फागुन 7 गतेको सन्दर्भ। थप कुरा जोडौं। यसरी अस्पतालको शैय्याबाट गणेशमान सिंहले विभिन्न वक्तव्य प्रसारण गर्दै रहे। विजय अन्ततोगत्वा जनताकै हुन्छ भन्ने विचार प्रसारण भइरहेका थिए। एवं प्रकारले आम जनताको भावनामा जागरुकता बढेर आयो। वक्तव्यको सारमा उनले यो पनि भने, यो आन्दोलन त्यस बेलासम्म जारी रहनेछ जबसम्म नेपाली जनता कमाराको सट्टा सम्मानित नागरिक बन्न पाउने छैनन्, जबसम्म यो देश सबैको साझा सम्पत्ति नभएर राजाको वीरता र जमिनदारी रहिरहन्छ, त्यस बेलासम्म हाम्रो आन्दोलन जारी रहन्छ। आन्दोलन उत्कर्षमा पुगेको बेला महाराजगञ्ज अस्पतालमा भएको घटनाबारे कुबेर शर्मा भन्छन्, राति 10 बजे मेरो घरमा श्रीमती कमुलाई फोन गरेर कैदीबन्दी र घाइते आन्दोलनकारीलाई शिक्षण अस्पतालबाट उम्काउनु छ, तपाई आइदिनु पर्यो भन्ने खबर आयो। उनले आफ्नो भाइ सदनराम भण्डारीलाई किरण उपाध्यायको घर ज्ञानेश्वरमा बोलाइन्। त्यहाँ ग्रेटा राणा र मधुकर शमशेरकी श्रीमती, उनका छोरा डाक्टर ड्यानी राणा बसिरहेका थिए। उनीहरू सबै मिलेर शिक्षण अस्पताल महाराजगञ्ज गए। कसैले डाक्टरको कोट भिरे, कोही नर्स बने, कोही अस्पतालका कर्मचारी बनेर भित्र वार्डमा पसेर घाइते भएर इलाज गराइरहेका आन्दोलनकारीलाई प्याथोलोजी जाँच गराउनु छ भनी बाहिर निकालेर अर्को कोठातिर लगी भगाए। यस्ता काम आन्दोलनकारीलाई जेलबाट भगाउने तरिका थिए। आन्दोलनका बेला शिक्षण अस्पतालमा कार्यरत डाक्टर र नर्सले औषधोपचारका साथै आन्दोलनकारीमा प्रत्यक्ष सहयोग पुग्ने भूमिका खेलेको देखिन्छ। यसै परिवेशमा बीबीसी सेवा आफ्नो समाचारमा प्रसारण गर्छ। बीबीसी नेपाली सेवा, फेब्रुअरी 23, 1990। आज ब्रिटेनमा प्रकाशित हुने टाइम्स र गार्डियन पत्रिकाले नेपालको सम्बन्धमा टीका टिप्पणी गरेको छ। टाइम्सले आफ्नो सम्पादकीयमा नेपालमा अहिले घटेका घटना पूर्वी युरोपका हालैका घटनाबाट प्रेरित भएका हुन् भन्दै राष्ट्रिय विधायिकामा ठूलो फाटो देखिएको कुरा भनेको छ। टाइम्स पत्रिकाको सम्पादकीयमा भनिएको छ, नेपाल नरेशमाथि परिरहेको अहिलेको दबावले पछि गएर वृहत रूप लिन सक्छ। टाइम्स पत्रिकाका अनुसार राजामा निहित शक्ति नै गडबडीको मुख्य कारण हो। पत्रिकाले भनेको छ, नेपाली राजनैतिक तत्त्वहरू विदेशी शक्ति विशेष गरी भारतमा अति नै निर्भर छन् भन्ने आधारमा नरेशबाट पञ्चायती व्यवस्थाको बचाउ गर्ने गरिबक्सन्छ। नेपालीले आफ्नो राजनैतिक व्यवस्थाको विकास गर्नुपर्दछ भने पनि नरेशको सोचाइ छ भनी टाइम्स भन्दछन्। बढ्दो मध्यमवर्गले प्रजातन्त्रको अभावले बढ्दो भ्रष्टाचार, सेन्सरसिप र कहिल्यै हल नहुने आर्थिक समस्याका कारण हुन् भनी महसुस गर्नु पनि अहिलेको गडबडीले पनि नेपालमा प्रजातन्त्रको चाहनालाई दिएको हुनुपर्दछ भनी उक्त सम्पादकीयले भनेको छ। परिवर्तनको यो मागलाई सजिलैसित मौन तुल्याउन नसकिएला भनेर पनि पत्रिकाले भनेको छ।
सूत्रधारलाई सधैँपछि पारियो भने राजसंस्था हटाउन चाहने कम्युनिस्ट जस्ता अतिवादीले सो आन्दोलनलाई आफ्नो नियन्त्रणमा लिन सक्छन्। त्यसैले नरेशबाट उचित छुट दिने बेला आएको छ भनी पत्रिकाले भनेको छ। टाइम्स पत्रिका पिटर योन्सले काठमाडौँबाट पठाएको सेन्सरसिप सम्बन्धी एउटा लेख पनि उक्त पत्रिकाले प्रकाशित गरेको छ। नेपाल पत्रकार संघका अध्यक्षको हवाला दिँदै थोमसले लेखेका छन्, सरकारी सेन्सरसिप सामु झुक्नु वा सरकारद्वारा जफत हुनुभन्दा प्रकाशनलाई निलम्बित गर्नु नै बेस भनेर 13वटा पत्रिकाले आफ्नो प्रकाशनलाई नै निलम्बित गराएका छन्। गार्डियन पत्रिकाका डेरेक ब्राउन पनि काठमाडौँमै छन् र त्यहाँबाट उनी लेख्छन्, सरकारभित्र र बाहिरका सबै नेपाली आफ्नो मनमा लागेका कुरा भन्न डरले त्राहिमाम छन्। ब्राउन भन्छन्, बेलायतमा एउटा अनौठो शासन छ। एकातिर बालिग मताधिकार सहितको प्रजातन्त्र भएको नेपाल सरकार दावी गर्दछ भने अर्कोतिर त्यहाँ सधैँ राजनैतिक दल प्रतिबन्धित छन्। राजा वीरेन्द्र एक निरङ्कुश शासन होइबक्सन्न र मौसुफ सो भनाइप्रति केही चासो राखिबक्सन्न भनी ब्राउनले लेखेका छन्। ब्राउन अगाडि भन्छन्, विपक्षप्रतिको समर्थन कहीँ कहीँ मात्र सीमित छ। यस्तो समाचार प्रेषित भइरहँदा गणेशमानलाई अस्पताल भर्ना गरिएको थियो। त्यसै दिन पूर्वी नेपालको झापामा यस्तो घटना घट्यो। त्यस घटनाले नै आन्दोलनलाई एकाएक उचाइमा पुर्यायो। त्यहाँ मेची क्याम्पसका विद्यार्थीले पञ्चायतको पुत्ला जलाउने कार्यक्रम तय गरेका थिए। त्यो आन्दोलनसँग सम्बन्धित विद्यार्थीले पहेँलो कपडामा पञ्चायती व्यवस्था मुर्दाबाद लेखिएका ब्यानरसहित नारा लगाउँदै आजदेखि पञ्चायतको अन्त्य भएको घोषणा गरेर त्यो कपडा मट्टी तेलले चोबेर आगो लगाइदिए। आगो लाग्ने बित्तिकै त्यहाँ भएका केही पञ्चायत समर्थक विद्यार्थी र आन्दोलनकारी विद्यार्थी एक आपसमा हात हालाहाल गर्न थाले। मुक्कामुक्की भएकै बेला एकजना पञ्चायत समर्थक विद्यार्थीले राम थापामाथि खुकुरी प्रहार गर्यो। राम थापा लडखराउँदै लडखराउँदै केही पर पुगेर लौ मलाई काट्यो भन्दै लडे। त्यसपछि उनलाई अस्पताल पुर्याइयो, तर उनलाई बचाउन सकिएन। उनको देहान्त भयो। राम थापाको देहान्तले देशभरका विद्यार्थीमा ठूलो प्रभाव पर्यो। साथै विद्यार्थी जमात आक्रोशित भयो। राम थापाको मृत्यु भएपछि काठमाडौँका कलेजमा दिनैपिच्छे पञ्चायत विरोधी गतिविधि बढ्न थाल्यो। यसको प्रभाव सिद्धार्थ वनस्थलीमा पनि पर्न गयो र त्यहाँका विद्यार्थी पनि आन्दोलनमा उत्रिए। यसरी शैक्षिक प्रतिष्ठान, स्वास्थ्य प्रतिष्ठान, अस्पताल, डाक्टर, कर्मचारी, शिक्षक, प्राध्यापक, वकिल, पत्रकार, मजदुर, किसान आन्दोलनमा सरिक हुन थालेपछि यसको रौनक बढ्न थाल्यो। आन्दोलन जति व्यापक भयो, सरकार पनि त्यत्तिकै कडा रूपमा प्रस्तुत हुन थाल्यो। त्यसपछि जनता अझ बढेर सडकमा निस्के। आन्दोलन चर्किँदै गयो। देशभर आन्दोलनका कार्यक्रम बढ्दै गए। सबैभन्दा ठूलो आन्दोलन उपत्यकामा भयो। किर्तिपुरमा प्रशासनले हेलिकप्टरबाट टियर ग्यास छोड्नु पर्यो। पाटनमा प्रहरी नै बन्दी बनाइएका थिए। आन्दोलनको उत्कर्ष पाटन, किर्तिपुर र भक्तपुरमा बढी देखियो। त्यसरी आन्दोलनको राप बढ्दै जाँदा राजा वीरेन्द्र, रानी ऐश्वर्या र राजतन्त्र विरुद्ध चर्का नारा लाग्न थाले। पम्फा देवीको कल्पित नाममा अनेक प्रचार भए। जुलुसको आक्रोश र बोलिएका नारा सुन्दा तिनीहरू गणतन्त्र स्थापनाका लागि आन्दोलन गरिरहे जस्तो लाग्दथ्यो। आन्दोलन देशव्यापी थियो। पहिलो चरणको कार्यक्रम लगभग पूरा भयो। गणेशमान सिंह, साहना प्रधान र कृष्णप्रसाद भट्टराईका अपील देशव्यापी रूपमा बाँडिँदै थिए। त्यसै बेला विराटनगरमा गणतन्त्रको पक्षमा वाल पोस्टर भएछ। विराटनगरका सडकमा हिँड्ने कुकुरका शरीरमा गणतन्त्र लेखिएका पम्पलेट टाँसिएछन्। कुकुरको भागदौडले सर्वसाधारणलाई समेत अचम्मित पार्यो। यो खबरले आन्दोलनकारीको ध्यान आकर्षित गरायो। कतिसम्म भने नेपाली कंग्रेसले त संयुक्त आन्दोलनबाट बाहिर निस्कने सम्मको धम्की दियो। तर लामो बहस र छलफलपछि ती कतिपय गतिविधि स्वतस्फूर्त जनताले गरेका हुन् भन्ने निर्णयमा पुगे। जति बेला नेपाली कंग्रेसका नेतात्रय सरकारको नियन्त्रणमा परेका बेला जगन्नाथ आचार्य एक्सन कमिटिका प्रमुख थिए। जगन्नाथकै कारण पनि आन्दोलनरत पार्टीका बीच भएको खटपट साम्य भएको कुरा राधाकृष्ण मैनाली बताउँछन्। जनताले बन्दुक र बुटको ख्याल नगरी राजा महेन्द्रको शालिगबाट राजदण्ड झिकेर पार्टीका झण्डा राखिदिने काम गर्न थाले। सरकार अझ कडा भयो। राजदरबार वरिपरि मेसिन गन लिएर बसेका सेनाले झण्डा राख्ने आन्दोलनकारीमाथि बन्दुक प्रहार गरे। त्यहाँ कति व्यक्ति मरे थाहा हुन सकेन। उता जनआन्दोलनको खबर सुन्दै गणेशमान सिंह पनि वीर अस्पतालमा उपचार गराइरहेका थिए। बेला बेलामा बेडबाट उठेर झ्यालबाट बाहिरको वातावरण हेर्दै सुत्ने गर्थे। यसरी झ्यालबाट च्याउँदा रत्न पार्कमा नारा जुलुसको भिड देखिन्थ्यो। सरकारका मनमा के लागेको थियो भने नेतालाई थुनेपछि आन्दोलन त्यसै हराउँछ, यी जनता त केही दिनमा थानको लागि हाल्छन् नि। तर त्यसको ठिक उल्टो आन्दोलन देशव्यापी हुँदै गयो। उता मरिसमानको सरकार डगमगाउन थालेको थियो। कति मन्त्री राजीनामा दिने तर्खरमा थिए। कार्यक्रम किताव बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।